गाडी आइसकेको छ। हामी चाहिँ अब
ओटिपी भन, ओटिपी।
जानेछौँ। ओटिपी र आपका ओटिपी है यहाँ दे त। ल हो मेरो फोन पनि ल त ओटिपी दे,
भेरी गुड। कहाँ छ ओटिपी?
त्यही छ फोटोमा। ल हामी चाहिँ अब यहाँको ब्रह्मपुत्र हामी गइरहेछौँ, बुढाबुढी अनि यहाँ अगाडि दाजु हुनुहुन्छ नवीन हो।
0599।
हामी चाहिँ लाग्यौँ, हाम्रो क्याब आइसकेको छ यो। र हामी चाहिँ अहिले हाम्रो खानासाना भएर हामी एकछिन रेस्ट आउट गरेर अब चाहिँ हामी घुम्नु निस्केको छौँ। म, मेरो वाइफ अन्त यता नवीन। अहिले चाहिँ हामी गुवाहाटी सिटीमा छौँ। अहिले हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी ब्रह्मपुत्र रिभर जाँदैछौँ। र त्यहाँको कुराहरू तपाईँहरूलाई आज गुवाहाटीको भ्लग तपाईँहरूलाई म देखाउनेछु। Stay tune. यस्तो रहेछ है जग्गाहरू, यो चाहिँ आर्कको डिजाइनमा रहेछ बिल्डिङ चाहिँ। अहिले हामी ब्रह्मपुत्र जाँदैछौँ घुम्नुको लागि। र भन्नुपर्दा चाहिँ अहिले हामी आसाम गुवाहाटीमा छौँ। यता पनि गरमै रहेछ। लेजिस्लेटिभ एसेम्ब्ली घुम्नु आउने मान्छेहरू हेर्नुहोस् है, सुतेको छ हौ। म चाहिँ रमिता हेर्दै जाँदैछु। दुईजना त सुते सुतेको छ त हौ, अन्त घुम्ने मान्छेहरू त हेर्दैनौ कि क्या हो। र यहाँ छ हामी, यो चाहिँ गुवाहाटीको, यहाँ चाहिँ नेहरू पार्क रहेछ। चलो हामी क्रस गर्दैछौँ बुढाबुढी होइन। ल हामीलाई
Thank you. नि के भन्छ
हामी अहिले नेहरू पार्क यहाँ गुवाहाटीको यहाँ आइपुगिसकेको छौँ। नेहरू पार्कभित्र पसिसकेको छौँ। This one is I love Guwahati. यो चाहिँ हाम्रो नेहरूजी हुनुहुन्छ अगाडि। I love Guwahati. हिँड्दै जाँदैछौँ एकपल्ट हामी रोपवे खेल्नुको लागि। अहिले हामी पार्क पसेको थियौँ तर पार्क मन परेन त्यस्तो हामीलाई। खासमा पार्क पस्नुको लागि हामी आएकै होइन, हामी चाहिँ रोपवे त्यहाँभित्र छ होला भनेर चाहिँ पसेको थियौँ तर छैन रहेछ। हामी अर्कोपट्टि जाँदैछौँ। ओइ यहाँ फिल्म स्टारहरू जस्तै देख्दैछ, कडा मान्छेहरू त्यहाँ आउँदैछ, महँगो महँगो मान्छेहरू, 2 रुपियाँ गोटाकोहरू। दाजु यहाँ हामी आइपुग्यौँ रोपवेमा। अब यहाँबाट चाहिँ पर पल्लो पारी जान्छौँ हामी। टिकट काटिसक्यौँ, 3टा टिकट। मेरो बुढी चाहिँ डराएको अवस्था छ। यो चाहिँ ब्रह्मपुत्र, यो क्रस गरेर जानुपर्ने, यस्तो ठुलो नदी छ यो। टिस्टाको त बाउ छ नि अब यो। ओइ टिस्टाको त बाउ छ नि है, बाउ राजु ठुलो छ नि हौ।
कसैको बाउ हो नि त।
हामी चाहिँ अब पुनम, म, नवीन चाहिँ यो बाटो जाने, तर पुनम चाहिँ एकदम डराएको, नजाने अरे, डर लाग्दैछ।
म कहिले चढेको छुइनँ नि त।
र सोल्टी सोल्टिनीहरू चाहिँ लन्चिङ भइसक्यो, अब निस्किँदैछ उहाँहरू चाहिँ एकदम पारी अर्कै देशमा पुग्नेछ।
यत्रो नराम्रो ठाउँमा रहेछ।
र हाम्रो चाहिँ केबल कार आइसकेको छ, यहाँ आइसकेको छ। अब चाहिँ यसमा चढेर चाहिँ हामी पल्लो पारी जानेछौँ, खोला पारी। र अर्कोपट्टि चाहिँ उतापट्टिबाट चाहिँ हामी बोट लिएर आउनेछौँ। ल दाजु अब हामी जानेछौँ त्यो पारी। चढ्नु त धेरै चढ्यो, तर गुवाहाटीको यो चाहिँ फर्स्ट केबल कार हामीले यसरी मनोरञ्जन उठाइरहेको छौँ यो ब्रह्मपुत्रको रिभरको माथि।
मेरो बुढी पनि रमाइरहेको छ, पछाडि नवीन पनि छ।
ए मैले देखाउनु।
नवीन ए दामी छ, दामी छ। यो चाहिँ ब्रह्मपुत्रको माथि हो, कुनै पर कस्तो दामी देखिरहेको छ। वाह क्या नजारा है। यो पुल बनाउँदो रहेछ नि त, ब्रिज है, दामी दामी। यो यहाँ बिचमा चाहिँ आइल्यान्ड जस्तो रहेछ स्टोनको, दामी रहेछ। हामी चाहिँ यहाँ छौँ है पुनम। ए नवीन हेलो भन। दामी छ, दामी छ।
और मैं हम तीनों घूमेंगे रोड से।
यसो क्राउड है बोटमा, यही बोटमा फेरि चढ्नुपर्ने हामी, अर्को बोटमा चढ्छौँ।
हाँ, तीन लोग घूम रहे थे ऐसे ही। इधर तो वैसे गई।
ल सोल्टिनीहरू लाग्नु पर्छ, सोल्टीहरू मजाको छ। मेरो बुढी खुसी। अब यो त जस्ट ट्रेलर मात्रै हो, अब भोलि अझै छ, भोलि मेन्यु। यो भ्लग चाहिँ पुरा लामो सिरिजमा आउनेछ, तपाईँहरूले हेर्नुहोस्, दामी आउँदैछ। बाहिरको यस्तो छ सिनहरू। म र मेरो मिसेस पुनम है, हामी यहाँबाट बोटिङ गर्नु आँटेको छौँ। यस्तो छ पर रोपवे, यो केबल कारबाट हामी आयौँ। अब यहाँ चाहिँ बोटबाट चाहिँ अर्को पारी जानेछ हामी। मेरो वाइफ
हजुर,
कस्तो हुनुहुन्छ? Are you enjoying right now?
एकदम इन्जोय गरिरहेको छु होइन।
ल एकदम। यहाँ चाहिँ हाम्रो आजको दिन मात्रै हो स्टे चाहिँ गुवाहाटीमा एक दिन, र भोलि हामी शिलोङ मेघालय जान्छौँ, अन्त अरू जग्गाहरू जान्छौँ, तपाईँहरूलाई देखाउनेछौँ। बाटोहरू यस्तो छ। यो त अन्त खतरा छ त भन्दा हो, उयोमा जानु पर्थ्यो नि है। यो चाहिँ ब्रह्मपुत्र रिभर, कस्तो डरलाग्दो वाइट छ। हामी यसलाई क्रस गर्न आँटेको छौँ। ल यहाँ बोट आइसकेको छ।
अरे भाइ दिघाइ মানুষ
लो सिपबाट चाहिँ बाइकहरू आउँदैछ है, यस्तो आउँ हुँदो रहेछ। ल ल चढौँ साइला दाजु, मेरो वाइफ यहाँ नवीन सोल्टी। अब चाहिँ हामी जानेछौँ दाजु।
10 किलोमिटर छ तर स्पिड छैन गाडी।
स्पिड जाँदैछौँ है हामी त, रफ्तार। अन्त कस्तो टर्न हुँदैछ हामी।
कति स्पिड छ? 40
40 किलोमिटर छैन होला,
अनि हो यहाँ हामी सोध्दैछौँ
मजा आइरहेको छ गाइस।
40 छ नि, यता रोड देख्दैन, त्यति रोड नम्बर कस्तो
दामी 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 है। तिनजनालाई मजा आइरहेको छ है। अहिले चाहिँ स्पिड बढेको छ है, यस्तै 260 किलोमिटर पर आवर कुदिरहेको छ हाम्रो यो बोट। यस, यहाँ दाजु र मेरो वाइफ हुनुहुन्छ। दामी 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 दामी, मजाले देख्दैछ है। ल यस्तो बाटोबाट हामी जाँदैछौँ। ल अहिले भने तपाईँको 7 बज्नु आँटेको छ। हामी फर्केर पनि हामी बसबाट झऱ्यौँ। अन्त यो स्ट्रिटमा चाहिँ हामी वक गरिरहेको छौँ, मेरो वाइफ अनि नवीन। एकछिन हामी पर जानेछौँ। यो गुवाहाटीको स्ट्रिटमा हिँड्नु एकदमै मजा आइरहेको छ हामीलाई। ल यस्तो छ जग्गाहरू, मजाको छ। दुईजना त कडा हिँड्दैछ त अन्त, के हो। र यहाँ चाहिँ स्टलहरू राख्दै रहेछ। र यो गुवाहाटीको कलाक्षेत्र भन्ने जग्गामा चाहिँ हामी छौँ। अहिले आइपुगिसकेको छौँ घुमेर, दिनभरि घुमेर। हो मोमो हामी टेस्ट गर्नेछौँ।
चिज मोमो यो।
दामी, you can try also, okay guys. यहाँ हामीलाई कफीमा आइसकेको छ। पुनमको यो हामी चाहिँ अहिले गुवाहाटीको सिटीभित्र छौँ। यो के भन्छ जग्गा?
जयनगर, जयनगर, जय जयनगर।
दैनगर, जयनगर, जयनगरमा छौँ हामी। सिटी राइड गरिरहेको छौँ गाइस।
हेलमेट राम्रो छ भन्न, हेलमेट त बहुत राम्रो छ भन्न।
हेलमेट चाहिँ दामी छ, त्यो भएर देखाएको छुइनँ गाइस। हेर्नु चाहनुहुन्छ भने म तपाईँहरूको मनोकामना पुरा गरिदिइहाल्छु। त्यस्तो छ है। यहाँ दाजु छ अर्काले एकदम पास छ। स्कुटीहरू यहाँ छ। हामी चाहिँ किन अर्को भन्दा
रेन्टवाला बाइक छैन।
रेन्टको लागि आएको छौँ। यहाँबाट हेर्नुपर्छ। हिमालयन गर्दिनँ होला हौ, एकदम हिमालयन त कुदाएर कुदाएर वाक्कै भइसक्यो। मलाई चाहिँ स्कुटी ठिक लाग्यो। यो नियोन कलरमा गर्छु होला हौ सायद, नयाँ रहेछ नि त यो।
यो त
हो यो हिमालयनहरू पनि रहेछ, गर्दिनँ यो चाहिँ लाँदिनँ। यता एन्टर्कहरू छ।